हेलो नमस्कार सबैजनालाई। आजदेखि हामीले हाम्रो काका कुलधामी सुबाश खिम्दुङ काकाको घर आजदेखि श्रमदान गरेर बनाउने तर्खरमा छौँ। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 17 पटनाली भन्ने ठाउँ हो। यहाँ मासतिर हाम्रै आफन्तको घर छ। यो बाटो चाहिँ धरानदेखि आउने बाटो हो। यता पारीतिर फर्म जाने बाटो, यो पारीपट्टि चाहिँ निकै धेरै नै फर्महरू छ, कुखुराको सुँगुरको फर्महरू। घर बनाउनको लागि पानी चाहिँ हिजो मात्रै जोडेर यहाँदेखि हामीले लगेका छौँ। यसरी बाटोबाट गाडेर यसरी हामीले लगेका छौँ। यसरी भित्ता भित्ता हामीले उता लगेका छौँ, लिएर यहाँ गाडेका छौँ। यहाँसम्म गाडेर लिएर यसको मिटर चाहिँ हामीले यहाँ तल राखेका छौँ। मिटर चाहिँ यहाँ राखेका छौँ हामीले। भने पानी आउँदैछ कि छैन, पानी आइरहेको छ एकदम।
म चाहिँ पटनालीतिर बस्दै आउनु पऱ्यो, मनिताकोमै बसेर यतै।
ल हाम्रो श्रमदान बल्ल सुरु भएको छ।
जे गर्ने अब टाउको।
यतापट्टि बुहारी खालहरू आउनु भएको छ,
नबनाउनु है दाजु।
नमस्कार दाजु।
अब काम गर्नु छोडेर के को नमस्कार भन्नु।
आमा खालहरू उता खन्नु हुँदैछ, बुहारी खालहरू भर्खर आइपुग्नु भयो।
गइतिर चाहिने
दाजुले भोक लाग्यो भन्नु त, खाना ल्याइदिएको। अब ऊ पत्रकार फेरि आइपुगे।
ल श्रमदानमा
श्रमदानमा बेल्चा हानिँदैछ, आउनु होला।
रमाइलो रमाइलो कुरो हुँदैछ यहाँ।
ढलाइमा अब यो कति बोलाउँछ के को ढलाइमा? यति नै को, यति नै को।
हामी चाहिँ गलेर पिसाएको ए माइला मेरो पनि अलिकति यता पनि
बल्ल बल्ल हामीले यति बनाएको छौँ, कति बेला खनिसक्ने हो। आमा खालहरू धेरैजना हुनुहुन्छ।
होइन, गलेर पिसाएको भने।
आमा चस्मा भएर हिँड्छ न, धुलो थाङ्या डङ डङ।
कुरमुरे ब्रेक आजको हाम्रो खिमदुङ्गे श्रमदान
खोइ पिरो जिप पनि थियो त नि।
चिप्स छ त खानु ने, चिउरा पनि छ।
खाजाको ब्रेक भइरहेको छ यहाँ। आज हामी कतिजना भेला भएछौँ। यहाँ त खाजा त होइन, गरम पो हुनु हुँदै रहेछ। हाम्रो काका र काकी चाहिँ स्पोन्सर, आजको खाजाको स्पोन्सर चाहिँ गर्नुभएको छ हाम्रो अत्यन्तै लोकप्रिय काकी पदमकला काकी।
भिराएर टाउकोमा हाल्नु। घर बनाउनु।
अनि यतापट्टि हुनुहुन्छ मान्छे बुढो भए पनि बालक काका।
नानी,
वृद्ध बालक आँखा अग्रज।
यता हुनुहुन्छ बाजे, टन्टलापुर घाममा कालो चस्मा लाएर, तर उहाँको चाहिँ अब समस्याले गर्दै हो। अनि यता हाम्रो खिमदुङको बुहारीहरू यता बरम्मै बस्नु भएको छ,
ससुरा बा भन्दै दिनु छैन।
अन्जुला
चौरी नै ढाकेर।
चाउचाउ ब्रेक, चाउचाउ ब्रेक।
कति हेपेको मलाई एउटा टुक्रा दिन्छ त।
मलाई नि एउटा टुक्रा मात्रै लगाइदिएर लास्टमा ऊ चाहिँ
के हो र?
कुर्मा माछा खोजे बराबरै हाम्रो भतिजले त्यहाँ खोज्नुभयो, कहाँ चाहिँ के खोज्नु
भयो, लास्टमा ऊ चाहिँ हेरेको हेरेको
माया गरेर दिएको त के त हेपेर
भएको?
छोरो कसले पुगेन?
आधो। मायाले दियो भने हेपेर अरे।
खाने खानु नि पिरो।
यहाँ हाम्रो भाइ
मनितालाई खोर्सानीको ढिलो लगाउनु।
कसले हो यो भेस्टको नम्बर चाहिँ दिएको भाइलाई?
ए तपाईँको मेवा साँधेको।
नाम पनि खतरा राखिदिएछ काकी।
मैले अघि अञ्जनालाई भनेको सुन्दैन, कुन त कहाँ राखेको त?
ओइ भेषको नम्बर कसले दियो अरे दाजुले?
पिरो छ त। मेवा साँधेर लिएको कसकोबाट?
त्यो मेवाको अचार कहाँ पो थियो साथी?
हाम्रो खाजाको ब्रेक पछि फेरि सुरु भयो श्रमदान।
को गराइ
आमाहरूले धमाधम खन्नु हुँदैछ, चाँडै सकेर जानुपर्ने छ।
श्रमदान।
अहिले
अन्जना बुवाहरूले निहाल्नु हुँदैछ कहाँ के कसो हुँदैछ भनेर। करम नरम नरम करम हाम्रो काकीले झम्पल्ले दिनु हुँदैछ।
नभए त कहाँ यसरी माइला यसो
यी
टिपाको कामै के छ त होइन काकी?
उहाँको झन् अफिसमा कति काम छ, अफिसमा कति काम हुन्छ।
हजुर, के काम हुन्छ र बसी बसी लाउरे खाँदै बस्नुहुन्छ नि।
बाउखालहरू जति यता हुनुहुन्छ।
यो हामी जनश्रमदानमा जुटेका छौँ। यो हाम्रो खिम्दुङ परिवारको हाम्रो कुलधामी सुबाश खिम्दुङको जुन चुलाघर निर्माण हुँदैछ, त्यसको लागि अहिले सम्पूर्ण हामी खिम्दुङ परिवार अनि हाम्रो छोरीचेलीहरू सबै यो फाउन्डेसनको लागि जुटिरहेका छौँ। र अब यो जति पनि हामीले घर निर्माणको गर्नको लागि हामीले चाहिँ श्रमदानबाट नै हामी यो भवन निर्माण गर्ने हामीले सोच बनाएको छौँ। र जति पनि यो भिडियो हेर्नुहुने हाम्रो दर दाजुभाइहरू जहाँ हुनुहुन्छ, तपाईँहरू पनि श्रमदानमा जुट्नु हुनको लागि म सबै खिम्दुङ परिवारहरूलाई र छोरीचेलीहरूलाई समेत म आह्वान गर्दछु। धन्यवाद।
केस काट्ने कैँची उलियो आज खिम्दुङे राइची, खिम्दुङे राइची उलियो आज खिम्दुङे राइची।
हामी रमाइलो।
अझ एक दुई बदल खाएको भए पछि के के हुन्थ्यो होला है।
अब एक बेला छ भाते है।
हामी उलेको श्रमदान गर्नु, श्रमदान गर्नु, हामी उलेको श्रमदान गर्नु। पाको अंशको, पाको अंशको श्रमदान गरौँ आफ्नै वंशको, आफ्नै वंशको श्रमदान गरौँ आफ्नै वंशको।
आजको श्रमदानमा यहाँ आमाहरूले टिकटक पनि बनाउनु हुँदैछ। आमाहरूको टिकटक त टिकटक बनाउनु भन्दा पनि धेरै चाहिँ हाँसेरै बिताउनु हो। यता काम लास्ट स्टेजमा आइपुगिसकेको छ। अब आजको श्रमदान यतिमै सकिएको छ। लास्ट इन्डिङ काकाहरू र भाइले यहाँ खन्नु हुँदैछ। आजको दिनको लागि चाहिँ हामीले बिदा गर्दैछौँ, काम सकियो।
धन्यवाद।
त्यो चाउचाउ त माथि खाइदिन्छ त्यो झिकालेर।
बिजुली बत्ती पनि जडान कार्य भइरहेछ।
विशाल भाइले यहाँ जोडिराख्नु भएको छ। त हाम्रो काका दाउराको तयारीमा हुनुहुन्छ। यता घर निर्माण भइसकेको छ। फाइनल्ली आजको हाम्रो काम चाहिँ सकियो। यतातिर यसरी खाने पिउने सामान, यता खाट, यहाँ चाहिँ बर्तनहरू राख्ने ठाउँ पनि बनाइयो। हाम्रो भाषामा भन्ने छ्याम्बाक, चुल्हा, यता ढोका पनि बनाइयो। यसरी आजको लागि चाहिँ काम सिद्धिएको छ। यो चाहिँ सिमेन्टको स्टोर, सिमेन्ट आइसकेको छ यहाँ यसरी। अनि यता बालुवा पनि झरिसकेको छ, यता ढुङ्गा पनि ल्याइसकिएको छ, इँटा पनि ल्याइसकिएको छ। 1000 लिटरको ट्याङ्की पनि आइसकेको छ, पानी पनि भरिसकिएको छ। अब यहाँ भोलिदेखि गारा लाउने काम सुरु हुन्छ। ल, हाम्रो कुलधामी सुबास काकाको घर आजदेखि गारा लाउन सुरु गरियो। यो चर बसाउनु हुँदैछ बालक काकाले। अब कति दिनमा सकिने हो? आज सुरु गरेकै दिन झरी पनि पर्ला पर्ला जस्तो गरिराखेको छ, छिटाइराखेको छ झरी पनि।
सायद राम्रै परे जस्तो छ।
हो हजुर, घर बनाउने आज दोस्रो दिन, यति भइसकेको छ गारा, काम भइरहेको छ यहाँ यसरी धमाधम। आज पनि हाम्रो धामी काकाको घर बनाउनको लागि श्रमदान गर्नको लागि हामी भेला भइराखेको छौँ। खिमदुङ्गे परिवार सबैजना। आज चाहिँ तर बाउखालहरू भन्दा पनि आमा खालहरू मात्रै धेरैजना हुनुहुन्छ।
बेग्लै जानुहुने।
ट्र्याक्टर यता आइरहेको छ, ट्र्याक्टरलाई भरेर ट्र्याक्टरले बोक्छ। हामी खोलामा ढुङ्गा निकाल्नेछौँ। ढुङ्गा निकाल्नु पर्ने खोला यही हो। हामी खोला आइपुग्यौँ, ट्र्याक्टर पनि साथमा आइपुगेको छ।
जय खिमदुङ श्रमदान, जय खिमदुङ श्रमदान।
के को पात होला यो? कस्तो मजाको यहाँ, कति मजाले खुकुरीले काटे जस्तै काटिएको ढुङ्गा
थुप्रो वर्ष भएछ यता जङ्गल नआएको।
हो र बुहारी।
हजुर, थुप्रो। पहिले चाहिँ हामी आएको साल त यतैबाट दाउरा लैजान्थ्यौँ, अहिले त
श्रमदान सुरु भयो हाम्रो।
त्यो तर ढुङ्गा अलिक सानो सानो रहेछ हौ।
आमामामामा, यहाँ हेरिहाल्नुहोस् सबैजना दाजुभाइहरू।
हाम्रो श्रमदान कार्यक्रम यसरी चलिरहेछ।
ठुलो कि सानोलाई?
अरे फुटाउँदा हुँदैन, खुट्टामा लाग्छ है।
राम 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 भरे खुट्टामा।
अब यसो उँधो झारौँ, ट्र्याक्टर घुमाउँ।
हाम्रो चाहिँ एकछिनमा एक ट्र्याक्टर भएर साथीहरूले लानु हुँदैछ खनाउनुको लागि। अब फेरि अर्को ट्र्याक्टर पनि हामीले यता टिप्नुपर्ने छ। हाम्रो श्रमदाताहरू यता अगाडि जानु हुँदैछ लाइन लागेर। हामी ढुङ्गा भएको ठाउँमा आइपुग्यौँ फेरि। अब यहाँ एक ट्र्याक्टर जम्मा गरेर राख्नुपर्नेछ। काम सुरु भइसकेको छ यहाँ।
बुढी मान्छेहरू त
हाम्रो श्रमदाताहरू दुईजना अझै थपिनु भएको छ, देवी काकी र रबिन भाइ। आउनु बित्तिकै रबिन भाइले हनुमान बराबरै ठुलो बडाइमाको ढुङ्गा उठाउनु भयो।
पत्ता झरेर
बल्गाउनु भएको
हो रहेछ, हो रहेछ।
भाइ छोड्नु है त, आउँछ आउला हाततिर फेरि म त डर लाग्छ र।
छोरीलाई पोथी नै भन्छ।
अनि मेरो दुई दुईवटा छोरी जन्मेको नि खै भाले नै त सबैले।
भाले पनि हुन्छ हौ नि काकी।
अँ, तर बुढी मान्छेहरूले त्यस्तो सुनेको अब के थाहा म।
तर मैले होइन त्यो कुखुरा लाउनुलाई ढोका खोल्दा चाहिँ पोथी पोथी।
पर्मिला फेरि छोरी जन्मनु भाले नि गुनासो नगर।
अब मेरो लागि पोथी पाल्दै गर्नुहोस् तपाईँ।
तपाईँले यो भनेको त कति वर्ष भयो?
टङ्गाको त सम्झिने पानी छर्किने छोरी।
त्यही त।
अनि सब्रेको जति ए बिग्रेको जति सबै हेमालाई लाग्छ अरे, अनि कहाँ मान्छे
उँभो जानुपर्छ कि ढुङ्गा उछिट्यो भने त मजाले उछिटिन्छ त।
भरे छोरै भयो भने चाहिँ फेरि के हुने?
सेकेन्ड ट्रिप सुरु हुन लाग्यो। आमा। दाउरा खोज्ने साथीहरू, एउटा रुख डल्लै रहेछ यहाँ ढलेको।
उता हाल्नु त जीवन भाइ, त्यो त हुँदैन। ऊ हेर्नु न, झर्नु उता हेर्नु त, उता हेर्नु न, ऊ
झर्न आँटेको छ। झरिसकेको छ कि।
नबोक्ने त्यस्तो अहिले।
बर्खामा है।
ल उहाँहरूलाई कहाँ म र चौकीदारहरूलाई लगिदिन्छु, ट्र्याक्टरमा हालेर दिँदैन। अहिले ट्र्याक्टरमा हाली पठाउनु दिँदैन।
दिन्छ दिन्छ।
ओके, लगिदिउँ न अनि।
हो, यसले त कति छाक भात पो पाक्छ यसले त।
अहिले ट्र्याक्टरमा हालेर उ त्यहाँ पनि झर्नु आँटेको छ नि यत्रो हेर्नु नि।
त्यही त।
भइगयो त नि। लोप लागेको सानो होइन, त्यो टुक्रा नै ल्याइदिनु भाइजी।
ट्र्याक्टर त आउँदैन अरे, होस्।
ल हामी फर्किँदैछौँ अब थोरै थोरै दाउराहरू लिएर।
हेर्दाखेरि ज्याकेट लाउँदा फेरि हिँड्दा।
अहिले हामीले के पो काटेको
हामी त धेरै माथि निस्केको छौँ भन्दैछु त।
पनि
ठुल्ठुलो चाहिँ भरे यो गर्नुपर्छ।
भाग्य नै हो।
श्रमदान चलिरहेको छ यहाँ।
एकदम धमाधम काम भइरहेछ।
यसरी।
छेउमा चाहिँ हाम्रो हेडमिसन बालक खिम्दुङ हुनुहुन्छ। पछाडिको हाम्रो वाल टप कम्प्लिट भइसक्यो। यति हाइट वाल हाम्रो उठिसकेको छ, लगभग ठ्याक्कै ग्राउन्ड लेभलदेखि 4 फिटभन्दा पनि हाइट छ।
उठाउनेमा ढाड दुख्छ नि, उठाउनेमा गाह्रो छ, उठाउनेमा ह्यान्ड पासिङ त इजी रहेछ यी। ह्यान्ड होइन, त्यो उठाउनु चाहिँ गाह्रो हुन्छ क्या।
होइन, खिम्दुङ बातै यो खिम्दुङ बातै।
खाजा खाने बेला भएको छ यहाँ।
मिरिन्डा पनि छ है, मिरिन्डा को खानु ने?
मिरिन्डाको बिउ खुसी खुसी आमाहरूले बाँडिराख्नु भएको छ यहाँ।
कोखान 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 कुरमुरे ब्रेक, कुरमुरे ब्रेक।
ब्रेकपछि फेरि यहाँ श्रमदान सुरु भयो। ढुङ्गा बोक्न सुरु गरिएको छ यहाँ।
सानी भन्दैछु को को खानुहुने यो?
यहाँ कडा गर के, यहाँ कडा गर्यो।
यसरी चाहिँ फुट्दैन, यसरी चाहिँ फुट्छ हेर्नु है।
यो यहाँ कडा गरेर
भनेको फुट्छ।
अलि साह्रो हान्नु, अलि साह्रो हान्नु, अलि साह्रो।
फुटो फुटो फुटो।
हो, फेरि हान्नु, हान्नु, हान्नु।
यहाँनिर हेर्नु त यहाँ।
हो, हो, त्यहाँ हान्नु त।
त्यहाँ
ए ल है, ल है।
अनि जता मेसो छ त्यति चिरिन्छ नि त।
अरे खुट्टातिर लाग्छ।
ए जेठा,
मै जान्छु त, म जान्छु, मै आउँछु त। बिच पर्दैन होइन?
फुट्छ हो क्या, मैले भनेको देख्नु पत्याउँदैन। त्यो सिधा फुट्दैन थियो कि बनाउँदा यस्तो त्यो यस्तो बनाएर।
फुट्टो लु, हाम्रो फुपू खतरा फेरे फेरे भइसक्यो, फुट्टै भइसक्यो,
फुट्यो फुट्यो
फुट्यो फुट्यो फुट्यो। अब अर्को।
जीवन भाइ, त्यहाँनिर ऊ पानीको बोतलमा माछा ल्याइदिनु है आउँदाखेरि।
ल्याऊ त।
आजको दिन हामीले धेरै काम गऱ्यौँ। अब जाने बेला पनि हाम्रो भइसक्यो। अब जानको लागि तयारी गरिराख्नु भएको छ। काम पनि सकियो। अब हाम्रो अन्जिला बुहारीको पावर हेरौँ लास्टमा अन्जिला बुहारीको। गयो गयो।
ठोका उठ्यो यार, त्यति हान्दा नै।
बल गरेर होइन।
बलैले जित्छ अरे।
हो।
आमामामा।
अझै हान्नु त। माथि।
अब यताबाट हान्नु हो।
यहाँ यता। यहाँ होइन, अलिकति डाँडामा हो, अलिक माथि हान्नु हो, त्यहाँ हान्नु, त्यहाँ हान्नु त, फुट्छ पट्टै हान्नु न, हान्नु हो त्यहाँ हो, अलिक तल हान्नु न। ए भगवान्।
खुट्टा त पर चिरेको ठाउँमा हान्नु।
ल झराम झुरुम नै भयो। ल आजको दिनलाई यतिमै बिदा गर्दैछौँ। फेरि अर्को दिनको अपडेट लाउने नै छु। आजलाई बिदा हुन चाहन्छु म पनि। सेवा।